अङ्ग्रेजी महिनाको डिसेम्बरदेखि फेब्रुअरीसम्म अर्थात् मध्य मङ्सिरदेखि मध्य फागुनसम्मको अवधिलाई हिउँद भनिन्छ। 82 सालको हिउँदमा चाहिँ पानी पर्ने र जाडोको अवस्था कस्तो होला त? नमस्कार, म अशोक बखरेल, मौसमविद, जल तथा मौसम विज्ञान विभाग। यो वर्षको हिउँद अर्थात् मङ्सिर 15 देखि फागुन 16 गतेसम्मको अवधिमा देशभरि न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना छ, अर्थात् जाडो कम हुने सम्भावना छ। त्यसै गरी अधिकतम तापक्रम पनि देशैभरि सरदरभन्दा बढी हुने सम्भावना छ। यो भनेको न्यानो रहने सम्भावना छ भनेको हो। पानी पर्ने हकमा चाहिँ देशका अधिकांश ठाउँमा सरदरभन्दा कम पानी पर्ने सम्भावना छ। यसले सुक्खापन बढाउने देखिन्छ। अब कहाँ कस्तो तापक्रम हुनसक्छ भन्ने आकलन हेरौँ। न्यूनतम तापक्रम देशैभरि नै सरदरभन्दा बढी हुने र त्यसले गर्दा कम जाडो हुने सम्भावना रहेको कुरा त मैले अघि नै भनिसकेँ। न्यूनतम तापक्रम भन्नाले तापक्रम मापन गर्दा दिनभरिको सबैभन्दा कम तापक्रम जुन हुन्छ त्यसैलाई भनिन्छ। यसलाई रातिको तापक्रम पनि भनिन्छ। उदाहरणका लागि कुनै ठाउँको न्यूनतम तापक्रम सरदर 8 डिग्री छ भने अब यो वर्ष पनि 8 डिग्रीभन्दा माथि नै औसत तापक्रम रहनेछ भनेको हो। यो नक्सामा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावनालाई सुन्तला रङले सङ्केत गरिएको छ। सुन्तला रङ जति बढी गाढा भयो सरदरभन्दा बढी तापक्रम हुने सम्भावना त्यति नै बढी छ भनेर बुझ्नुपर्छ। सुन्तला रङ निकै गाढा भएको क्षेत्र अर्थात् सुदूरपश्चिम प्रदेशका उत्तरी र दक्षिण पश्चिम भूभाग, कर्णाली प्रदेशका मध्य तथा उत्तरी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, बागमती प्रदेशका उत्तर पूर्वी र दक्षिण पश्चिम भूभाग, मध्य प्रदेशका अधिकांश भूभाग र कोशी प्रदेशको दक्षिणी र उत्तर पश्चिम भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55 देखि 65% रहेको छ। यो भनेको 1.5 गुणाभन्दा बढी हुन्छ भनेको होइन। यो त सरदरभन्दा बढी हुने सम्भावना चाहिँ 55 देखि 65% छ भनेको हो। कम गाढा सुन्तला रङ भएको क्षेत्रमा चाहिँ न्यूनतम तापक्रम बढी हुने सम्भावना 35 देखि 55% रहेको छ। अब अधिकतम तापक्रमको कुरा गरौँ। अधिकतम तापक्रम दिउँसोको समयमा हुने गर्छ। अधिकतम तापक्रम पनि देशका अधिकांश भूभागमा सरदरभन्दा बढी हुने सम्भावना रहेकाले दिउँसो न्यानो रहने सम्भावना छ। नक्सामा निकै गाढा रङले देखाइएको क्षेत्रमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55 देखि 65% रहेको छ। कम गाढा पहेँलो रङ भएको क्षेत्रमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 45 देखि 55% छ। फिका पहेँलो रङ लगाएको क्षेत्रमा यस्तो सम्भावना 35 देखि 45% छ। मधेससहित मध्यपश्चिम तराईको सेतो रङ लगाइएको भूभागमा भने अधिकतम तापक्रम सरदरभन्दा कम वा सरदर वा सरदरभन्दा बढी हुने सम्भावना समान रहेको छ। अब पानी पर्ने विषयमा कुरा गरौँ। विगतका 3 वर्षदेखि लगातार हिउँदमा सरदरभन्दा कम पानी परेको रेकर्ड छ। अब यो हिउँदमा पनि देशका अधिकांश भूभागमा सरदरभन्दा कम पानी पर्ने सम्भावना छ। गाढा सुन्तला रङ भएको क्षेत्रमा सरदरभन्दा कम पानी पर्ने सम्भावना 55 देखि 65% छ। कम गाढा पहेँलो क्षेत्रमा यस्तो सम्भावना 45 देखि 55% छ र फिका पहेँलो रङ लगाएको क्षेत्रमा सरदरभन्दा कम पानी पर्ने सम्भावना 35 देखि 45% छ। अहिले गरिएको हिउँदको आकलनलाई ऋतुगत आकलन भनिन्छ। यो लामो अवधिको आकलन भएकाले यसमा हुन सक्ने अनिश्चिततालाई ख्याल गरी डिसेम्बर महिनाको अन्त्यतिर यो आकलनलाई फेरि अपडेट गर्नेछौँ। हामीले दिने जानकारी लिँदै गर्नुहोला। धन्यवाद।